शिवजी
Is written.
गइन्छ क्या।
बादल देखेको कि बादल
यस्तो आइसम। So hello and welcome back to my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी निस्किन थालेको, मैले भनेको थिएँ नि होइन स्पेसल राइड आउँदैछ भनेर। आज चाहिँ त्यही स्पेसल राइडको लागि निस्किन थालेको। दाइहरूको बाइक चाहिँ त्यहाँ बाहिर छ होइन, अब मेरो बाइक चाहिँ वार्मअप भइरहेछ। अब वार्मअप भयो, अब निस्किने। अब हामी चाहिँ कहाँ जान थालेको भन्दा है, म एकैचोटि बाइकमा, अब बाइकमा भेटेर भनौँ है त।
रेडी टु रोल है त। अब घरबाट भर्खर हिँड्ने हो, दाइहरू चाहिँ पछाडि आउँदैछ होइन, म चाहिँ सिङ्गल छु। घरबाट चाहिँ तिनजना एकैचोटि हिँड्न मिल्दैन भन्ने भनेको अब हुन्छ नि, अब त्यही के परम्परा। सो म चाहिँ सिङ्गल हिँड्नु छु अगाडि, दाइ चाहिँ अब दुईजना छ नि त, अनि दुईजना अहिले आउँछ। म चाहिँ यहाँ चोकमा माथि कुर्छु होइन। ल यहाँ दाइ र दाइको साथी आयो। अब यहाँ हावा चेक गरौँ पहिला, अनि हावा चेक गरेर जाने। अब यहाँ पेट्रोल भरौँ अनि फुल ट्याङ्की हालौँ, फुल ट्याङ्की हालेर जाऊँ है त। पेट्रोल भरियो है, मेरो चाहिँ 1430 गयो, दाइको चाहिँ 1700 जतिको गयो। आउँदाखेरि पनि त्यति चाहिँ खाएको थियो, अहिले उहाँ जाँदाखेरि पनि त्यति चाहिँ खाछ। सो अघि मैले भनेअनुसार है, बाइकमा भेटेर भन्छु भन्थेँ नि त कहाँ जान थालेको। अहिले चाहिँ हामी कालीचोक जान थालेको है, रेडी टु रोल हो। अब मजाको भ्लग आउनेवाला छ है गाइस कालिन्चोकको, लास्टसम्म हेर्नु होला नछुटाइकन, बवाल बवाल हुनेवाला छ। अहिले चाहिँ हामी 9 बजे छ क्या, 9 बजे हिँड्यौँ घरबाट। आज चाहिँ अलि ढिलो भयो क्या, खानासाना खाएर हिँड्यो, त्यही भएर नि ढिलो भयो। पछिल्लो भिडियोहरूमा चाहिँ माइकको कस्तो ग्लिच आइरहेको थियो है, माइकको ब्याट्री सिद्धिएर रहेछ कि कस्तो, त्यत्रो भिडियो बनाएको मैले फेरि। अनि एकचोटि त माइक अफ भएर अन गर्न बिर्सेर ऊ गर्दैछु, त्यही भएर आवाज आएको थिएन। फेरि अर्कोचोटि फेरि माइकको ब्याट्री चाहिँ सिद्धिएछ क्या, फेरि तनावै तनाव आइरहेछ अहिले चाहिँ। यहाँबाट चाहिँ राइट साइड जाने रहेछ है, यतातिर राइट साइड। मेरो चाहिँ अब बाइकमा 40,000 कुद्न थालेछ, अहिले चाहिँ 39,344 कुदेछ। वहाँ पुगेर आउँदा अनि घर फर्किँदाखेरि तगन चाहिँ 40,000 पुग्छ जस्तो लागिरहेछ है मलाई। 40,000 कुदाइयो यार, आमामामा, सानोतिनो होइन नि। अब हाफ सेन्चुरी पुग्न थालेछ बाइक कुदेको पनि, पुगाउने हो बिस्तारै सब हाफ सेन्चुरी। तर बाइक चाहिँ मिठो छ क्या है, त्यही हो अलि ब्रेकको प्रब्लम आइरहेको छ, खुट्टाको क्याँ क्याँ कुकु गर्छ, नत्र भए त अल गुड छ क्या बाइक त। हिजो बनाइयो, अहिले चाहिँ त्यति प्रब्लम छैन, अब बाटोमा प्रब्लम नदियोस् बाइकले, त्यही हो। घाम चाहिँ मिठो लाग्छ है यता लेफ्ट साइडको यतातिरबाट, त्यति अलिअलि जाडो जाडो पनि छ, मौसम चाहिँ मिठो छ राइड गर्ने जस्तो। साङ्गा, यो साङ्गा पुरानो पुरानो मन्दिरहरू रहेछ नि त यहाँ त। बाइक चाहिँ त्यहाँ राखियो ऊ त्यो रेस्टुरेन्टको अगाडि होइन। यहाँबाट शिवजी भगवान्को ठुलो मूर्ति, यो ठाउँलाई चाहिँ साङ्गा भन्ने रहेछ है। त्यहाँ अगाडि गइन्छ, यहाँबाट चाहिँ हिँड्दै जाने रहेछ क्या हो। ल आइयो गाइस साङ्गा, थाक्यो यही हो।
पुरा झन्डा बोकेर रेली हिँडिरहन्। कुन ठाउँ आयो यार? ढोलाघाट, 11 किलोमिटर रे ढोलाघाट। यहाँबाट चाहिँ बाटो अलि राम्रो रहेछ यार। आमामामा, उतातिर त जब यो हामी यो के अरे साङ्गाबाट उता छ नि, त्यतातिर त कस्तो बम्पी रोड के, यतातिर बरु चिल्लो रोड रहेछ। बाटो चाहिँ यहाँको मिठो रहेछ क्या, कर्नरिङ हान्ने नि यताउति हुन्छ नि, मजा आउने क्या। क्या दामी देखियो यार घरहरू, कस्तो डाँडा डाँडामा छ क्या उतातिर। ग्लोभ्स खसाले यार, केटोलाई होसै छैन ग्लोभ्स खसेको। आमा, बवाल देखियो यार पहाडहरू।
Real love, now I see you. Yeah, you know I do to make it through the times we had. I see it now, I see it now.
Heartily welcome to Dolaghat. Dolaghat पुगिएछ अहिले हामी। कहाँ यो पुलमा, यो त डोलाघाटको पुलमा। क्या बबाल देखिएको पानीहरू सब। यो ठाउँको नाम चाहिँ ढोलाघाट है, ढोलाघाट। यहाँ चाहिँ बस पार्क रहेछ क्या। यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ। म्याप हेर्दैछन् केटाहरूले, म्याप हेरेर अनि म्याप पनि मान्छेले पनि सोध्नुपर्छ अरे, यो गुगल म्यापको त भरै हुन्न, कता लग्छ कता लग्छ। यता राइट साइडको बाटो आइयो, यो राइट साइडको बाटो रहेछ। Kalinchowk I am coming. Road चाहिँ यतातिर नि मक्खन रहेछ यार कालिन्चोक जाने। जुन हामी यो राइट साइडतिरबाट आयौँ नि, यतातिरको साइडको भ्यू पनि त्यस्तै मिठो। क्याम्प फायर हान्ने पनि रहेछ यतातिर। ओ क्याम्प फायर हो कि के हो बे त्यो?
अहिले चाहिँ हामी सुकुटे थिम आयौँ है। यहाँ चाहिँ दुईजना छ, यहाँ ऊ बदामहरू खाइरहेछ। हेलो भनिदेऊ नि त ल, हेलो भनिदेऊ है। यो चाहिँ एकदम लजारु केटा है। बाइकहरू यहाँ छ है। अब एकैछिन यहाँ एक रेस्ट गरेको सुकुटेमा होइन। पछाडिको भ्यू चाहिँ एक नम्बर छ। तलतिर चाहिँ ऊ बालुवाहरू खनिरहेको रहेछ। अब अर्को सर्ट यहाँ बाइकमा यो 220को पछाडि राखिन्छ के अरे गोप्रो। अब अर्को सर्टबाट इन्जोय गर्नु है त भिडियो। टुम।
अब अर्को एङ्गलबाट इन्जोय गर्नु है त ल।
So cliche, I see the sparks you throw my way. I know your name is written on everyone's mind. Your whole show is captivating me, but don't think that I can see.
So अहिलेको एङ्गल कस्तो लाग्यो भनिदिनु होला है। बाइकको त्यो 220को पछाडिबाट बाटो चाहिँ सही रहेछ यार। यता कालिन्चोक जाने बाटो चाहिँ अलि अगाडि चाहिँ अलि बिग्रेको रहेछ, त्यहाँबाट यतातिर चाहिँ मिठो रहेछ नि बाटो त। यता राइट साइड मोडिनु पर्ने रहेछ। कालिन्चोक 66 किलोमिटर रहेछ। अब यहाँबाट फोटोसुट चलिरहेछ। पहाडहरू साइडमा क्या मिठो देखिएको भ्यू चाहिँ वान नम्बर हो क्या। यतातिर साइड आएपछि चाहिँ ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए अवश्य माथि पुगिन्छ। यहाँ चाहिँ अलि खच्चर बाटो रहेछ, फेरि पिच आयो। भ्यू अम्बो बिडीतिर सल्लाहको रुख छ है। भ्यू पनि यस्तो हुन्छ नि के अरे बवाल आउँछ क्या। के हो घाम त बिस्तारै हराउँदै गयो त यार, चिसो चिसो हुन थाल्यो यतातिर आएको त। यहाँबाट चाहिँ बाटो बनाउन थालेको रहेछ।
अफरोड रहेछ। ओए ओए ओए, ल एकैछिन यहाँ बस्थ्यौँ।
यहाँदेखि हेरेको त कुरी भिलेज यही तल रहेको।
धेरै एक्साइटेड म हो क्या। क्या चिसो छ यो, रातै भयो यार चिसोले गर्दा। ल कहाँ यो थाहा भएन होइन, आधी बाटोमा आइयो। आधी भन्नाले अझै अब यहाँबाट चाहिँ त्यो 40-45 किलोमिटर होला। यहाँबाट चाहिँ बाटो अलि बिग्रेको रहेछ। ओए ओए ओए, बाटो 44 किलोमिटर छ अब यहाँबाट। यस्तो बाटो छ भने त टाइम लाग्छ। अलि पिच बाटोमा चाहिँ अलि सजिलो हुन्छ, यस्तो अफरोडमा चाहिँ अलि ढिलै हुन्छ। ल यहाँबाट बल्ल पिच रहेछ। उतातिर बिचमा चाहिँ 2-3 किलोमिटर चाहिँ अफरोड रहेछ, यहाँबाट चाहिँ पिचै रहेछ धन्दा। क्या मिठो देखेको यार उता पारे पहाडहरू सललललललल। यतातिर त के हो, खाजा खाने ठाउँमा त थुक्पा बाहेक केही पाउन्न त यार। चिकन चाउमिन खाऊँ भनेको त थुक्पा बाहेक केही नपाउने रहेछ। अब लास्ट यो होटलमा गइन्छ, अब जे पाउने त्यही खाइन्छ। अब के अन्त अब नपाएपछि होइन।
कोहरा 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 कोहरा
हँ? त्यो धुवाँ हो कि के हो त्यो?
दामी नै ठाउँ है।
यहाँबाट त क्या बवाल देखेको होइन।
यार। लोकेसन पनि दामी रहेछ क्या। पहाड जस्तो देख्यो यार।
छुर्पी छुर्पी छ है त यहाँ त।
सो अहिले चाहिँ हामी यो आहाल डाँडा भन्ने ठाउँमा रहेछ है। यहाँ यो रेस्टुरेन्टमा खान थालेको, छुर्पीहरू सब के अरे त्यहाँ रहेछ। न्यू श्री कृष्ण रहेछ आहाल डाँडा ठाउँको नाम। पछाडिको भ्यू हेर्नु गाइस, ल मिठो छैन त पछाडिको भ्यू, क्या बवाल छ यार। ल पप्पी छ यहाँ, पप्पी स्याल जस्तो छ यार। अहिलेसम्मको राइड चाहिँ बवाल भयो है। अघि चाहिँ थोरै 2-3 किलोमिटर चाहिँ अफ रोड रहेछ, अलि गाह्रो भयो, धुलोै खाइने क्या। अब भाइजर ल्याम भयो नि फेरि होइन, अनि सब कुहिरो फगले उस हुने, अनि भाइजर खोलौँ भने फेरि धुलै धुलो हुने। ल हेर्नु गाइस भ्यू पछाडिको बवाल छैन त, मिठो भ्यू छ। अब धेरै टाढा छैन, अब त्यही 40 किलोमिटर जति होला यहाँबाट कालिन्चोक। मजाले गइन्छ होइन, खाजा खाने हो पहिला सुरु यहाँ, अनि खाजा खाएर खाजा खाएको सिनेमेटिक सर्ट हेरौँ है त गाइस।
ल अब हिँड्ने है त कालिन्चोकतिर। यहाँबाट फेरि बाटो बिग्रेको छ। अब 39 किलोमिटर छ। 39 किलोमिटर अब कति घन्टामा पुगिने हो? यस्तै बाटो छ भने त लास्ट टाइम लाग्छ यार। कुहिरो लाग्यो नि त यहाँ त। यहाँ यस्तो यो धुलोमा फेरि चक्का निस्किहाल्छ क्या फेरि। ल धसाइदिएछ ट्रक त त्यहाँ नालामा। कुहिरो हिँडिरहेछ सर। के हो बे यहाँ तलतिर ढुङ्गै ढुङ्गा छ त, जम्मा गरेको हो कि यस्तै हो कि के हो? आँख बुझिन थाल्यो, अरू भन्दा नि रुगा लाउन थाल्यो। ओ my lord, क्या दामी देखेको। क्यामेरा झोलामा राख्यौ नि, फेरि बिर्सेला फेरि। ओ मान्छे रहेछ नि त त्यहाँ, त्यहाँ जाने हो? कहाँबाट जाने हो फेरि त्यहाँ? कता? ल माथि जाम, माथि जाम।
चाहिँ हामी लगभग टपमै पुग्यौँ है। यहाँ बादलै बादल छ, क्या मिठो देखेछ है।
सो अब चाहिँ जान थालेको है। यो दामी ठाउँमा फोटोसोटो क्लिक गरियो। कुहिरै कुहिरो छ हौ, फोटो हान्यो, बवाल रहेछ ठाउँ। अब तलतिर बाइक भेटौँ है त। कस्तो कालो हो यार, नेचुरल कालो हो कि के हो यो, बुझ्नै गाह्रो हो। सो अब चाहिँ हिँड्ने है त। यहाँबाट चाहिँ त्यही अब 37-38 किलोमिटर होला कालिन्चोक। अब धेरै भुल्नु हुँदैन, डाइरेक्ट कालिन्चोक जानुपर्छ। अब यताउति भुल्यो भने रात पर्छ यार। आजकल फेरि क्या चाँडो रात पर्छ नि त। ऊ त्यो बिचमा मन्दिर रहेछ यार, कस्तो क्यामेराले भेट्दै भेटेन। यो बच्चा बच्चीहरूको क्या हुन्छ नि यतातिरको क्या रातो गाला हुन्छ क्या स्याउको जस्तो।
जाने बाटो छ त, यस्तो बाटो त होइन कतै।
हँ के हो यो अन्त शैली। फुच्चेहरूको रातो गाला छ। हामी उहाँ माथिबाट आएको है। कतिवटा डाँडा कटाइयो होला हामीले। डाँडा त कति कटायो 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 है। अघिसम्म चाहिँ उता माथितिर,
किलोमिटर छ अब कतिवटा डाँडा कतिवटा।
अघि त उता माथि कुहिरो लगाइरहेको थियो, अहिले चाहिँ अलि उज्यालो उज्यालो देखिरहेछ। यहाँबाट चाहिँ अब 27 किलोमिटर भने जस्तो लाग्थ्यो अहिले त्यो एउटा दाइलाई सोधे अनुसार। अब कति छ, बाटो चाहिँ यस्तै छ अरे वहीँसम्मै। बाइकको चाहिँ धचिया उड्ने भयो त्यही हो। 220को फेरि यस्तो बाटोमा फेरि अलिक कुदाउने बित्तिकै पाट पूर्जा सब हल्लिन्छ क्या, त्यही भएर बचाइ बचाइ हिँड्नुपर्छ। हल्लिनु त यसको नि हल्लिन्छ क्या, मैले त कुदाइदिन्छु। वाटरफल, ओहो चाचा उही चाचा उही। Off road ride, off road off road off road off road off road off road off road. ए 102 टनभन्दा बढी भएको यहाँ चलाउन पाउन्न रहेछ होइन। अब गुगल एन्टीको अनुसार 23 किलोमिटर छ कालिन्चोक। अब के हो के हो यार, बाटो बिग्रियो क्या उडे। आयो कुरी भिलेज। ऊ आयो कालिन्चोक जाने बाटो हो त।
कालिम्पोङ हो।
यता बल्ल टप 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 आउनु थाल्यो जस्तो छ। आमामामा बल्ल रोड आयो यार, क्या बवाल देखियो यार सिनहरू। साइडमा के रहेछ यो, रुखको धुलो होला, यो पत्ताहरू होला। कालिन्चोक मन्दिर जाने सडक
मन्दिर जाने रोड भनेको त यही हो।
अनि हिउँ खेल्ने बाटो खै त। यहाँबाट फेरि अफ रोड सुरु भयो। मन्दिर जाने बाटो लेखेछ तर हाम्रो डेस्टिनेसन म्यापमा यही देखाएको छैन, म्यापमा देखाएको छ अन्त होला। अब यहाँबाट त्यही 12 किलोमिटर छ। बाटो चाहिँ यस्तै रहेछ, धेरै गाह्रो छ बाटो त औडै रहेछ यार यहाँबाट त। हैट, के साह्रो गाह्रो हो बाटो त। 5 बज्न लाग्यो, रात पर्छ होला हामी उहाँ कालिन्चोकसम्म पुग्न त यार।
अझै 17 किलोमिटर देखाइरहेछ म्यापमा। आमामामा, सही अफरोड राइड भइरहेछ त यार। फेरि अफरोड आयो। आमा। सो अहिले चाहिँ यो खै कुन गाउँ आयो। अब धेरै टाढो छैन, आइसक्यो। अब कटेजहरू रहेछ यहाँ, बन्दै हो कि के हो। यस्तो छ क्या बाटो, आमामामा, ढुङ्गै ढुङ्गा। ऊ त्यो अगाडि पिच रहेछ यार, पिच देख्दाखेरि पनि खुसी लाग्ने यार, यो बाटो देख्दाखेरि क्या, बिग्रेको बाटो देख्दाखेरि। आमा खाल्टो ओ तेरी भाइब्स चाहिँ छुट्टै आएछ क्या यस्तो ठाउँमा राइड गर्दा। स्कोर्पियो आयो, तान्दै ताने होइन बाइकले, फेरि कुहिरो आयो। दुई गियरमा त हिँड्नै माने छैन यार, रेस जति छैन भने दुई गियरमा त। के साह्रो बाटो, आमामामा। यो दामी, क्या बवाल देखेको यार पहाड। कसरी अटाउनु त नि त्यहाँ? राख्न मिल्दैन नि त त्यहाँ। यहाँ भनेकोस् के गर्ने त त्यहाँ राखेर जसरी नि एउटै त। क्या बवाल देखिएको यार त्यो पहाड यार, क्या बवाल देखियो होइन त्यो आकाश। यहाँ नि के हो यो धगला त तानेन यार बाइकले यार।
ए खुट्टा पनि उस गर्नु सकेको छैन म त। तेरो आकाश यस्तो गाह्रो हुन्छ,
मेरो
खटक खटक गर्दै यो परेको छैन।
क्या कुहिरो कसरी हिँड्ने ऊ भइरहेछ कि होइन, फ्लो भइरहेछ। क्या बवाल देखेको यार, बादलले सब ढाकियो यार। क्या बवाल देखेको यो बादल। के आयो क्या कालिन्चोक टपमा मान्छेको फोटो हानिरहेछन्। आमा क्या बवाल देखेको यार, बादलहरू उस भएको त। अहिले चाहिँ हामी यो कुरी भिलेजमा छौँ है, होटेलमा यहाँ छौँ। रुम हेर्न जान थालेको अहिले चाहिँ। अनै छ,
हुन्छ जुत्ता बाहिर यहाँ पऱ्यो
खोलेर जानु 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 के फरक पर्छ?
आइदिनु त तल बाइक पार्किङ।
राम्रै रहेछ रुम त,
मस्त रुममा जाने।
राम्रै रहेछ रुम। खानासाना होइन, के के रे खाना नास्ता।
खाना क्याम्प फायर।
सो अहिले चाहिँ हामी भर्खर यहाँ होटेलमा आयौँ है। यहाँ होटेलमा आएर अनि यहाँ भर्खर होटेल बसियो। यो ठाउँको नाम चाहिँ कुरी भिलेज रहेछ होइन।
रात पऱ्यो आउँदा आउँदा कालिन्चोक माथि मन्दिरसम्म चाहिँ पुगेन। यहाँ होटल बसियो है। होटलको चाहिँ दुईवटा बेडरुम पाइएछ हामीले यहाँ, दुईवटा बेडरुम तिनजनाको लागि होइन।
म चाहिँ सिङ्गल है।
के अरे 3000मा चाहिँ
खाना तिन ठाउँमा
खाना,
तिनजनालाई
चिकन खाना अनि ब्रेकफास्ट,
चिकन खाना, ब्रेकफास्ट भोलि बिहान, अनि welcome tea, camp fire.
भोलि बिहान।
welcome tea, camp fire.
So अहिले चाहिँ हामी भर्खर होटल पुग्यो है। यहाँ रुम यस्तो छ, दुईवटा बेड छ है, तिनजना केटाहरू छौँ। अनि के अरे होटलमा ट्याक्क बसियो। फेरि ब्रान्ड न्यू एपिसोडमा भेटौँ है त गाइज। अब फेरि भोलिको भ्लग चाहिँ कालिन्चोक आउनेवाला छ, स्टे ट्युन हुनु होला अनि सब्सक्राइब गरेर राख्नु होला अनि साइडको बेल रिङ पनि थिचेर राख्नु होला है त।
फर्काइदियो।
केटाहरू यहाँ छ है, फोन चलाएर बसेछ मस्त। आजको राइड कस्तो भयो भनिदेऊ त।
मैले राइड त ठिकै भयो, तर बाटो चाहिँ लास्टै।
बिग्रेछ है। अनि उतापट्टिकोलाई।
ए बबाल खतरा म बबाल।
सो आजको लागि भिडियो यति नै। अब फेरि ब्रान्ड न्यू एपिसोडमा भेटौँला है त गाइज। अनि then peace out.